नमस्कार। अष्टावक्र महागीताको यो चौथो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको चौथो श्रृङ्खलासम्म आइपुग्दा हामीले अष्टावक्र गीता अन्तर्गत अष्टावक्र र जनक बीचको संवादको ओशोद्वारा प्रवचित 20वटा श्लोकहरू प्रस्तुत गर्यौं। आजको श्रृङ्खलामा राजा जनकले अष्टावक्र सामु प्रकट गरेका अद्वैत भावमा आधारित रहेर 7वटा श्लोकहरूको विस्तृत व्याख्या हुनेछ। यस अन्तर्गत राजा जनकले अष्टावक्र सामु आफूले अनुभव गरेको अद्वैत भावको जानकारी उक्त श्लोकहरू मार्फत पाइनेछ। आउनुहोस् आजको एपिसोड सुरु गरौँ।
जनक उवाच अहो निरञ्जन शान्तो बोधोऽहं प्रकृते पर। एतावन्तं अहं कालं मोहेनैव विडम्बित। यथा प्रकाशयाम्येको देहमेनं तथा जगत्। अतो मम जगत् सर्वम् अथवा न च किञ्चन। सशरीरमहो विश्वं परित्यज्य मयाधुना। कुतश्चित्त कौशलादेव परमात्मा विलोक्यते। यथा नतो यतो भिन्नाः तरङ्गफेन बुद्बुदा। आत्मनेन तथा भिन्नं विश्वम् आत्मविनिर्गतिं। तन्तुमात्रो भवेदेव पट्टो यद्वत् विचारित। आत्मतन्मात्रं एवेदं तद्वद्विश्वं विचारितं। यथैव इक्षुरसे क्लुप्ता तेन व्याप्तेव शर्करा। तथा विश्वं मयि क्लुप्तं मया व्याप्तं निरन्तरम्। आत्मज्ञानात् जगद्भाति आत्मज्ञानात् न भासते। रज्ज्वज्ञानात् अहि भाति तज्ज्ञानात् भासते नहि।
अन्धकारमा जस्तो अनायास किरण झरोस् वा जस्तो अन्धालाई अचानक आँखा प्राप्त भए जस्तो त्यस्तै जनकलाई भयो। जुन कहिले देखेका थिएनन् त्यो देखियो, जुन कहिले सुनेका थिएनन् त्यो सुनियो। हृदय एउटा तरङ्ग, एउटा नयाँ उमङ्गले भरियो। प्राणहरूले एउटा नयाँ दर्शन गरे। निश्चित रूपमा जनक सुपात्र थिए। जुन खाली छ त्यही सुपात्र हो, जुन भरिएको छ त्यो अपात्र हो। अहंकारले मानिसलाई ढुङ्गा जस्तो बनाइदिन्छ, निरअहंकारले मानिसलाई शून्यता दिन्छ। जनक शून्य पात्र हुन्, त्यसैले उनलाई तत्क्षण अहोभाव उत्पन्न भयो। सुन्नासाथ जागे। पुकारिएको थिएन तर पुकार पुग्यो। कोर्राको छाया पर्याप्त देखियो। कोर्रा हान्नुको आवश्यकता परेन, कुट्नुको प्रश्नै थिएन। अष्टावक्र पनि भाग्यशाली छन् कि जनक जस्तो सुपात्र सुन्न पाए। मानव जातिको इतिहासमा जति सद्गुरु भए तिनीहरूमध्ये अष्टावक्र जस्तो सौभाग्यशाली सद्गुरु अर्को छैन, किनभने जनक जस्तो शिष्य पाउनु अति दुर्लभ छ, जो सामान्य इसाराले जागोस्। जस्तो हावाको सानो झोक्का नै पर्याप्त थियो। निन्द्रा गहिरो थिएन, कुनै सपनामा दबिएको थिएन, उठी उठीकै अवस्था थियो। ब्रह्म मुहूर्त आइसकेको थियो, बिहान हुन लागेको थियो। बौद्धहरूमा एउटा कथा छ कि बुद्धले जब ज्ञान प्राप्त गरे 7 दिन मौन रहे, किनभने बुद्धले सोचे जसले मेरो कुरा बुझ्नेछन् उनीहरू मेरो बिना सम्झाइ पनि बुझिहाल्नेछन्, जसले मेरो कुरा बुझ्दैनन् उनीहरू जति सम्झाए पनि बुझ्दैनन्, त के फाइदा, किन बोलौँ, किन व्यर्थ श्रम गरौँ? जो जाग्नलाई तयार छन् उनीहरूलाई कुनै पनि कारण जगाउने बनिहाल्छ। उनीहरूलाई पुकार्नु र चिच्याउनुको आवश्यकता छैन। कुनै चराले गीत गुनगुनाउनेछ, हावाको झोक्का रुखहरूबाट गुज्रिनेछ, त्यति नै पर्याप्त हुनेछ र यस्तै भएको छ। लाओत्सु एउटा रुखमुनि बसेका थिए। एउटा सुकेको पात रुखबाट झर्यो र त्यो सुकेको पातलाई रुखबाट झरेको देखेर उनलाई परम बोध प्राप्त भयो। सुकेको पात गुरु भयो। बस सब देखियो, देखियो त्यो सुकेको पातमा आफ्नो जन्म, आफ्नो मरण। त्यो सुकेको पातको मृत्युमा सब मर्यो। आज होइन भोलि म पनि सुकेको पात जस्तै झर्नेछु। कुरा सकियो। बुद्धलाई पनि त्यस्तै भएको थियो। बाटोमा एउटा बिरामी बुढो मानिस देखेर उनी चकित भए। मृत शरीर देखेर उनले सोधे, यसलाई के भयो? सारथीले भने, यही सबैलाई हुनेछ, एक दिन मृत्यु आउँछ नै। त्यसपछि बुद्धले भने, रथलाई घरतिर फर्काऊ, अब कतै जानुपर्ने रहेन। जब मृत्यु आउँदैछ जीवन व्यर्थ भयो। तिमीले पनि बाटोबाट जाँदै गरेका लासहरू देखेका छौ। तिमी पनि बाटोको छेउमा उभिएर क्षणभर सहानुभूति प्रकट गरेका छौ। तिमी भन्छौ धेरै नराम्रो भयो, बिचरा मर्यो, जवान थियो, अझै घर गृहस्थी काँचो थियो, नराम्रो भयो। तिमीले त्यो मरेको माथि दया गरेका छौ। तिमीलाई आफूमाथि अलिकति पनि दया लागेन कि त्यो मर्नेवालामा तिम्रो मर्ने सन्देश आयो कि जस्तो आज यो रथमा बाँधिएर जाँदैछ, भोलि पर्सि तिमी पनि बाँधिएर जानेछौ। इमानुएल कान्ट जर्मनीका ठुलो विचारक थिए। उनी रोज राति 3 बजे उठ्थे। घडीको हिसाबले चल्थे, घडीको काँटाको हिसाबले चल्थे। जब उनी युनिभर्सिटी जान्थे पढाउन त घरहरूमा मानिसहरू आफ्ना घडीहरू मिलाउँथे, किनभने उनी नियमले वर्षौंदेखि 30 वर्ष निरन्तर ठिक मिनेट मिनेट सेकेन्ड सेकेन्डको हिसाबले हिँडेका थिए। तर कहिलेकाहीँ धेरै जाडो हुँदा आफ्नो नोकरलाई भनिदिन्थे कि जे भए पनि 3 बजे उठाउनु, यदि मैले कुटपिट गरे पनि वास्ता नगर्नु, मलाई कुटपिट गर्नु तर उठाउनु। उसको घरमा नोकर टिक्दैनथे, किनभने यो ठुलो झमेलाको कुरो थियो। 3 बजे उठाउँदा ऊ धेरै रिसाउँथ्यो, नउठाउँदा बिहान उठेर फेरि रिसाउँथ्यो। र यस्तो थिएन कि रिसाएर मात्र हुन्थ्यो, कुटपिट पनि गर्थ्यो। ऊ आफू पनि कुट्थ्यो। नोकरलाई पनि भनिसकेको थियो कि तिमी वास्ता नगर्नु, उठ्नु त 3 बजे नै हो, रिसार्नु उठाउनु तर 3 बजे उठाएरै छोड्नु। तिमी चिन्ता नगर्नु कि म के गरिरहेको छु, त्यो बेला म के भन्छु त्यो नसुन्नु, किनभने त्यो बेला म निन्द्रामा हुन्छु। त्यो समय मैले जे भन्छु त्यो सुन्नुको आवश्यकता छैन। आजको सूत्र जनकका वचन हुन्। यति चाँडो यति शीघ्रताले जनकलाई देखियो कि अष्टावक्रले जे भनिरहेका छन् बिल्कुल ठिक भनिरहेका छन्। चोट लाग्यो। त्यसैले मैले भने वर्षा हुन्छ कहिले यस्तो जमिनमा हुन्छ जहाँ ढुङ्गै ढुङ्गा छ, वर्षा त हुन्छ तर अङ्कुर फुट्दैनन्। कहिले यस्तो जमिनमा हुन्छ जो अलिअलि गिट्टीले भरिएको छ, अङ्कुर फुट्छन्, जति फुट्नुपर्ने हो त्यति फुट्दैनन्। त्यसपछि कहिले यस्तो जमिनमा हुन्छ जो बिल्कुल तयार थियो, जो उर्वर छ, जसमा ढुङ्गा गिट्टी छैनन्, ठुलो बाली हुन्छ। जनक त्यस्तै भूमि हुन्। इसारा नै पर्याप्त भयो। जनकको यो स्थिति बुझ्न योग्य छ, किनभने तिमी पनि यी तिनै मध्ये कतै होलाउ र यो तिमी माथि निर्भर छ कि तिमी यी तीन मध्ये कहाँ हुने हो। तिमी त्यही सुन्दैनौ जे भनिन्छ, तिमी त्यही सुन्छौ जो तिमी सुन्न चाहन्छौ। जनक पहिलो कोटिका श्रोता हुन्। यस सम्बन्धमा एउटा अर्को कुरा ध्यान राख्नुपर्छ। जनक सम्राट हुन्। उनी कहाँ सबै छ, जति चाहिन्छ त्योभन्दा धेरै छ। भोग भोगेका छन्। जुन व्यक्तिले भोगलाई ठिकसँग भोग्छ उसको जीवनमा योगको क्रान्ति घटित हुन सजिलो हुन जान्छ, किनभने जीवनको अनुभवले नै उसलाई भनिदिन्छ कि आधा काम त जीवनले नै गरिदिन्छ। जसलाई म जीवन जान्दछु त्यो व्यर्थ छ। उसको मनमा प्रश्न उठ्न थाल्छन् कि फेरि अर्को जीवन कहाँ, फेरि दोस्रो जीवन कहाँ, फेरि सत्यको जीवन कहाँ। तर जसको जीवनमा भोग छैन र केवल भोगको आकांक्षा छ, केही पाएको छैन, केवल पाउने आकांक्षा छ, उसलाई ठुलो कठिनाइ हुन्छ। त्यसैले तिमी चकित नहौ। यदि पूर्वका सबै तीर्थङ्कर, सबै महाद्रष्टा जैनहरू हुन्, बौद्धहरूका हुन्, हिन्दूहरूका हुन्, यदि सबै राजपुत्र थिए भने आश्चर्य नमान्नु, अकारण होइन। यसले यति मात्र सूचना दिन्छ कि भोगको माध्यमले नै मानिस भोगबाट मुक्त हुन्छ। सम्राटले एउटा कुरा त देखिहाल्छ कि धनमा केही पनि छैन, किनभने धनको थुप्रो लागेको छ र भित्र शून्य खालीपन छ। सुन्दर स्त्रीहरूको थुप्रो लागेको छ र भित्र केही पनि छैन, कोही पनि छैन। सुन्दर महलहरू छन् र भित्र सन्नाटा छ, मरुभूमि छ। जब सब हुन्छ तब स्पष्ट देखिन थाल्छ कि केही पनि छैन।
जब केही पनि हुँदैन तब मानिस आशाको सहाराले जिउँदछ। आशाबाट छुट्नु धेरै गाह्रो छ। गरिब मानिस सोध्छ, भोलि धन मिल्यो भने सुखले जिउनेछु। धनी मानिसलाई धन मिलिसकेको छ, अब आशाको कुनै उपाय छैन। यसै कारण जहिले पनि कुनै समाज सम्पन्न हुन्छ तब धार्मिक हुन्छ। तिमी आश्चर्य नमान्नु, अमेरिकामा धर्मको हावा जोडले फैलिन थालेको छ। यो सधैँदेखि हुँदै आएको हो। जब पूर्व सम्पन्न थियो, अष्टावक्रको दिनमा सम्पन्न रहेको होला, बुद्धको दिनमा सम्पन्न थियो, महावीरको दिनमा सम्पन्न थियो। जब यो पूर्वीय भूगोल आफ्नो सम्पन्नताको शिखरमा थियो तब योगले ठुला उचाइहरू लियो, तब अध्यात्मले अन्तिम उडान भर्यो। किनभने मानिसहरूले देखे कि केही पनि सार छैन, सबै पाए पनि केही सार छैन। म यो भन्दिनँ कि गरिब मानिस मुक्त हुन सक्दैन। गरिब मानिस मुक्त हुन सक्छ, गरिब मानिस धार्मिक हुन सक्छ, तर गरिब समाज धार्मिक हुन सक्दैन। व्यक्तिहरू त अपवाद हुन सक्छन्, त्यसका लागि ठुलो गहनता चाहिन्छ। गरिब मानिसको धर्म वास्तविक धर्म हुँदैन। यसैले गरिब मानिस जब मन्दिर जान्छ तब धन माग्छ, पद माग्छ, जागिर माग्छ। रोग छ भने रोग कसरी निको भइहालोस् यो माग्छ। छोरालाई जागिर लाग्दैन भने जागिर कसरी लागोस् यो माग्छ। मन्दिर पनि इम्प्लोइमेन्ट एक्सचेन्ज नै रहन्छ। मन्दिरमा पनि प्रेमको र प्रार्थनाको सुगन्ध उठ्दैन। अस्पताल जानुपर्ने थियो, मन्दिर आइपुगेको छ। जागिर दिलाउने ठाउँ जानुपर्ने थियो, मन्दिर आइपुगेको छ। गरिब मानिस मन्दिरमा पनि त्यही मागिरहन्छ जे संसारमा उसले पाइरहेको छैन। जसको अभाव संसारमा छ हामी त्यही माग्छौँ। तर यदि तिम्रो जीवनमा सबै छ वा तिमीमा यति प्रतिभा छ वा तिमीमा यति मेधा छ कि तिमी केवल विचार गरेरै जाग्न सक्छौ र देख्न सक्छौ कि सबै भए पनि के हुन्छ र, अरू कहाँ धन छ र उनीहरूलाई के भएको छ, आफू कहाँ नभए पनि फेरि प्रतिभा चाहिन्छ। कि तिमी देख्न सक्छौ जो महलहरूमा बसिरहेका छन् उनीहरूलाई के भएको छ? उनीहरूको आँखामा आनन्दका तरङ्गहरू छन्, उनीहरूका पाउमा नृत्य छ, उनीहरूको वरिपरि परमात्माको गन्ध छ। जब उनीहरूलाई भएन त तिमीलाई कसरी हुनेछ? तर यो अलिक गाह्रो कुरा हो। धेरै मानिसहरू त यस्ता छन् कि उनीहरू कहाँ आफैसँग धन हुँदा पनि देखिँदैन कि धन व्यर्थ छ। तब फेरि यो सोच्नु कि जब धन हुँदैन तब देखिनेछ। हुन सक्छ, सम्भावना त छ र धेरै टाढाको सम्भावना छ। जो पाइएको छैन, कसैले प्रेयसी पाएको छैन, कसैले धन पाएको छैन, कसैले पद पाएको छैन, कसैले प्रतिष्ठा पाएको छैन, त हामी अर्को जन्म लिन चाहन्छौँ। अन्तत जन्म हामी लिइसकेका छौँ, तर केही न केही कमी रहिजान्छ, केही न केही खाली रहिजान्छ, केही न केही अपुरो रहिजान्छ। त्यसैको लागि अर्को जन्म, अर्को जन्म र फेरि अर्को जन्म। वासनाको कुनै अन्त छैन, आवश्यकताहरू धेरै थोरै छन्, कामनाहरूको कुनै सीमा छैन। कुनै कामनाहरूको सहाराले मानिस जिउँदै जान्छ। ध्यान राख्नु, धनले बाँच्दैन, धनको आकांक्षाले बाँच्छ। पदले बाँच्दैन, पदको आकांक्षाले बाँच्छ। प्रतिष्ठाले बाँच्दैन, प्रतिष्ठाको आकांक्षाले बाँच्छ। जनकले भने, म निर्दोष छु, शान्त छु, बोध छु, प्रकृतिभन्दा पर छु। आश्चर्य, अहो कि म यति लामो समयसम्म मोहले मात्र ठगिएको रहेछु। उत्रिन थाल्यो किरण। ओहो निरञ्जन, आश्चर्य। सुन्यो अष्टावक्रलाई कि तिमी निरञ्जन छौ, निर्दोष छौ। सुन्नासाथ पुगिहाल्यो किरण प्राणहरूको अन्तिम गहिराईसम्म। ओहो निरञ्जन, शान्त बोधोहम प्रकृति पर। आश्चर्य, के भन्दै हुनुहुन्छ तपाईँ? म निर्दोष छु, शान्त छु, बोध छु, प्रकृतिभन्दा पर छु। आश्चर्य कि यति लामो समयसम्म म मोहले मात्र ठगेको छु। यतावन्तमहं कालम मोहे नैव विडम्बितः। चसक्क भए जनक। जे सुन्यो त्यो कहिले सुनेको थिएनन्। अष्टावक्रमा जे देखे त्यो कहिले देखेका थिएनन्। न कानले सुनेको न आँखाले देखेको यस्तो अपूर्व प्रकट भयो। अष्टावक्र ज्योतिर्मय भए। उनको आभाको मण्डलमा जनक चकित भए। अहो, बोध भयो कि म निरञ्जन छु। एकदम विश्वास लाग्दैन, भरोसा लाग्दैन। सत्य यति अविश्वसनीय छ किनभने हामीले असत्यमा त्यति लामो जन्मौसम्म विश्वास गरेका छौँ। सोच, अन्धाको अचानक आँखा खुल्यो भने के अन्धाले विश्वास गर्न सक्ला कि प्रकाश छ, रङहरू छन्, यी हजारौं रङहरू, यी इन्द्रेणी, यी फुलहरू, यी रुखहरू, यी चन्द्र ताराहरू छन्? एक्कासी अन्धाको आँखा खुल्यो भने ऊ भन्ला, अहो आश्चर्य छ, म त सोच्न पनि सक्दिनँ थिएँ यो छ र मैले यसको कहिल्यै सपना पनि देखेको थिइनँ। प्रकाश त परै जाओस्, अन्धा मानिसलाई अन्धकारको पनि थाहा हुँदैन। तिमी साधारणत सोच्छौ होला कि अन्धा मानिस अन्धकारमा बस्छ। तिमी गलत सोच्छौ। अन्धकार हेर्नको लागि पनि आँखा चाहिन्छ। तिमी आँखा बन्द गर्छौ त तिमी अन्धकार देख्छौ, किनभने आँखा खोलेर तिमी प्रकाशलाई जान्दछौ। तर जसको कहिले आँखा नै खुलेन ऊ अन्धकार पनि जान्दैन। प्रकाश त परै गयो।
अन्धकारसँग पनि चिनारी छैन, कुनै उपाय छैन। तर जब आँखा खोलेर हेर्नेछ त यो सारा जगत अविश्वसनीय लाग्नेछ, भरोसा आउने छैन। सधैँ आफूलाई दोषी जानेको र सधैँ धर्मगुरुहरूले यही भनेका छन् कि तिमी पापी हौ, र सधैँ पण्डित पुरोहितहरूले यही सम्झाएका छन् कि हो आफ्ना कर्महरूको पाप। कसैले पनि यो भनेको थिएन कि तिमी निर्दोष छौ, तिम्रो निर्दोषता यस्तो छ, त्यसको खण्डन हुने कुनै उपाय नै छैन कि तिमी लाखौं पाप गरे पनि पापी तिमी हुनै सक्दैनौ। तिम्रा सबै गरिएका पाप देखिएका सपना हुन्, जागेपछि हराउँछन्। न पुण्य तिम्रो हो न पाप तिम्रो हो, किनभने धर्म तिम्रो होइन, कृत्य तिम्रा होइनन्, किनभने कर्ता तिमी होइनौ, तिमी केवल द्रष्टा साक्षी मात्र हौ। म निर्दोष छु, चसक्क परेर जनकले भने म शान्त छु, किनभने चिनेको त केवल अशान्ति। जसलाई तिमी शान्ति भन्छौ त्यो चिसो अशान्ति हो। कहिले तातिएका हुन्छौ भने तातो अशान्ति। दुई तातो अशान्तिहरूको बीचमा जो अलिअलि समय बित्छ, जसलाई तिमी शान्तिको भन्छौ त्यो शान्तिको होइन, त्यो केवल चिसो अशान्तिको हो। पारा धेरै माथि चढेको छैन, ताप धेरै बढी छैन, सम्हाल्न सक्छौ यति मात्र हो। तर शान्ति तिमीले चिनेको छैनौ। दुई अशान्तिहरूको बीचमा कतै शान्ति हुन सक्छ र यी दुई युद्धको बीचमा कतै शान्ति हुन सक्छ? शान्ति जसले चिनेको छ उसको अशान्ति सधैँका लागि समाप्त हुन जान्छ। तिमीले शान्ति चिनेको छैन, शब्द मात्र सुनेका छौ। अशान्ति तिम्रो अनुभव हो, शान्ति तिम्रो आकांक्षा हो, आशा हो। त्यसैले जनक भन्न थाल्छन्, म शान्त छु, बोध छु, किनभने चिनेको त केवल मूर्छा हो। तिमी यति धेरै काम गरिरहेका छौ, ती सबै मूर्छित छन्। तिमीलाई यदि कसैले ठिक ठिक सोध्यो भने तिमी एउटा कुराको पनि उत्तर दिन सक्दैनौ। कसैले सोध्यो कि यो स्त्रीको प्रेममा किन पर्यौ, त तिमी भन्छौ थाहा छैन, यस्तो पर्यो, यस्तै भयो। यो कुनै उत्तर भयो? प्रेम जस्तो कुराको लागि यो उत्तर भयो कि यो भयो, बस घटना घटी गयो। पहिलो दृष्टिमै प्रेम भयो, हेर्न साथ प्रेम भयो। तिमीलाई थाहा छ यो प्रेम तिम्रो भित्र कहाँबाट उठ्यो, कसरी आयो, केही पनि थाहा छैन। फेरि यस प्रेमबाट तिमी चाहन्छौ कि जीवनमा सुख आओस्। यो प्रेम तिमीलाई थाहा छैन कहाँबाट आउँछ, कुन अचेतनको तलाबाट उठ्छ, कहाँ यसको बीज छ, कहाँबाट अङ्कुरित हुन्छ। फेरि तिमी भन्छौ यस प्रेमले जीवनमा सुख दियोस्। सुख दिँदैन, दुःख दिन्छ, कलह दिन्छ, वैमनस्य दिन्छ, ईर्ष्या दिन्छ, जलन दिन्छ र तिमी तडपिन्छौ। तिमी भन्छौ यो के भयो, यो प्रेम सबै धोका निस्कियो। तिमी दौडिरहेका छौ, धन कमाउनु छ। तिमीलाई कसैले सोध्यो के को लागि, हुन त केही सानो ठुलो उत्तर दिन सक्छौ। तिमी भन्छौ कि बिना धन कसरी बाँच्नु, तर यस्ता मानिसहरू छन् जसलाई बाँच्नको लागि पुग्दो छ, उनीहरू पनि दौडिरहेका छन्। र तिमी पनि पक्का मान्नु, जुन दिन यति कमाउँछु र रोकिन्छु भन्छौ, तैपनि रोकिन सक्दैनौ, तैपनि तिमी दौडिरहन्छौ। एन्ड्रु कार्नेगी मर्यो त 10 अर्ब रुपियाँ छोडेर मर्यो। उसले मर्दा पनि कमाइरहेको थियो। मर्नुको 2 दिन अगाडि उसको सेक्रेटरीले सोधेको थियो कि तपाईँ त सन्तुष्ट हुनुहुन्छ होला। कार्नेगी भन्छन्, 10 अर्ब रुपियाँ सन्तुष्ट? म धेरै अशान्तिमा मर्दैछु, किनभने मेरो योजना 100 अर्ब रुपियाँ कमाउने थियो। अब जसको 100 अर्ब रुपियाँ कमाउने योजना थियो, कमायो 10 अर्ब, 90 अर्बको घाटा छ। त्यो त घाटा हो। हेर, तिमी 10 अर्ब देखिरहेका छौ, 10 अर्ब त 10 पैसा बराबर भयो। 10 अर्बको कुनै मूल्य नै रहेन। न त खान सक्छौ 10 अर्ब रुपियाँ, न पिउन सक्छौ, कुनै उपयोग छैन। तर एकपटक दौड सुरु हुन्छ भने चलिरहन्छ। तिमी आफैलाई सोध, किन दौडिरहेका छौ? तिमीसँग उत्तर छैन, मूर्छा हो। थाहा छैन किन दौडिरहेका छौ, थाहा छैन कहाँ जाँदैछौ, के को लागि जाँदैछौ। नजाउँ भने के गर्ने, रोक्यौँ भने के का लागि रोक्यौँ, यसको पनि केही थाहा छैन। मानिस यसरी हिँडिरहेको छ जस्तो मातेर हिँडिरहेको हो। हाम्रो जीवनको डोरी हाम्रो हातमा छैन, हामी बोधहीन छौँ। गुरुजीएफ भन्थे, हामी झन्डै निन्द्रामा हिँडिरहेका छौँ। आँखा खुलेकै छन् तर निन्द्रा बाँचिएको छैन। आँखा निन्द्राले भरिएका छन्, केही सुन्छ, केही गरिरहन्छौँ, केही चलिरहन्छ। किन सोध्न हामी डराउँछौँ? किनभने उत्तर छैन। यस्ता प्रश्न उठाउँदा बेचैनी आउँछ। जनकले भने, म बोध हुँ, अहो निरञ्जन शान्त बोधोहम। र यति मात्र होइन, तपाईँ भन्नुहुन्छ प्रकृतिभन्दा पर छौँ। प्रकृति पर, शरीर होइनौँ, मन होइनौँ, यो जे देखिन्छ यो होइनौँ, यो जे दृश्य छ यो होइनौँ, द्रष्टा हौँ, सधैँ पार छौँ, प्रकृतिको पार सधैँ अतिक्रमण गर्नेवाला हौँ। यो अष्टावक्रको मौलिक उपाय हो, मौलिक विधि हो। यदि विधि भन्न सकिन्छ भने प्रकृतिको पार हुनु। जे पनि देखिन्छ त्यो म होइन, जे पनि अनुभवमा आउँछ त्यो म होइन, किनभने जे पनि मलाई देखिन्छ म त्यसभन्दा पार भइसकेँ। म हेर्नेवाला हुँ, देखिनेवाला म होइन।
जे पनि मेरो अनुभवमा आइसकेको छ म त्यसभन्दा पार भइसकेँ, किनभने म अनुभवको द्रष्टा हुँ। अनुभव कसरी हुन सक्छु? त्यसैले न म देह हुँ, न मन हुँ, न भाव हुँ, न हिन्दू, न मुसलमान, न इसाई, न ब्राह्मण, न शूद्र, न बच्चा, न जवान, न बुढो, न सुन्दर, न असुन्दर, न बुद्धिमान, न बुद्धु, म केही पनि होइन। म सार प्रकृतिको पार हुँ। यो किरण उत्रियो जनकको हृदयमा, आश्चर्यले भरियो। आँखा खुले पहिलो पटक। आश्चर्य कि म यति लामो समयसम्म मोहले मात्र ठगिएको रहेछु। अहिलेसम्म जे पनि मैले बनाएको थिएँ, जे मैले चाहेको थिएँ, सुन्दर सपना मैले देखेको थिएँ, त्यो सबै मोह निन्द्रा थियो। ती सबै सपना मात्र थिए, निन्द्रामा उठेका ख्यालहरू थिए। उनीहरूको कुनै पनि अस्तित्व छैन। अहो अहम यतावन्तमहम कालम मोहनैव विडम्बित। तपाईँले मलाई चसक्क पार्नुभयो, तपाईँले मलाई हल्लाइदिनु भयो। त्यसैले यी सब भवनहरू भत्किए जो मैले बनाएका थिएँ, यी सबै साम्राज्यहरू जो मैले फैलाएका थिएँ, सबै मोहको विडम्बना थियो। सपनालाई पनि तिमी सत्य बनाउने चेष्टामा लागिरहेका छौ। कसो गरेर सपना सत्य होस्? तिमी चाहँदैनौ कि कसैले तिम्रो सपनालाई सपना भनेर भनोस्। तिमी रिसाउँछौ, तर यदि सुन्यौ भने तिमी कृतज्ञ हुनेछौ। तिमी सधैँका लागि कृतज्ञताको अनुभव गर्नेछौ। कृष्णको गीतामा ध्यान देऊ त, जब कृष्ण बोल्छन् अर्जुन प्रश्न उठाउँछन्। अष्टावक्रको गीतामा अष्टावक्र बोल्छन्, जनकले कुनै प्रश्न उठाउँदैनन्। जनकले केवल अहोभाव प्रकट गर्छन्। जनकले केवल स्वीकृति दिन्छन्। जनकले यति मात्र भन्छन् कि चसक्क पारिदिनु भयो प्रभु, मलाई जगाइदिनु भयो, मलाई जगाइदिनु भयो, सोध्नुपर्ने केही छैन। जनकलाई प्रतीत हुन थाल्यो कि म निर्दोष छु, म शान्त छु, म बोध हुँ, म प्रकृतिभन्दा पर छु। बारम्बार अष्टावक्र भन्छन्, सुखी भव, अहिले नै सुखी हौ। जनक भन्छन्, जसरी यस देहलाई म एक्लैले प्रकाशित गर्छु त्यसरी नै संसारलाई पनि प्रकाशित गर्छु। यसैले त मेरो सम्पूर्ण संसार छ, अथवा मेरो केही पनि छैन। यो आस्तिकता हो। अर्जुन नास्तिक छ। अर्जुन त इन्कार गर्छ, अर्जुन त बारम्बार प्रश्न उठाउँछ, अर्जुन त हजारौं शङ्का गर्छ, अर्जुन त यता सोध्छ उता सोध्छ, जनकले केही सोध्दैनन्। यसैले मैले यस गीतालाई महागीता भनेको छु। अर्जुनको नास्तिकता अन्त्यमा मेटिन्छ, ऊ घर आउँछ, जनकमा नास्तिकता नै छैन। ऊ जस्तो घरको ढोकामा उभिएको थियो र कसैले हल्लाइदियो र भन्यो कि जनक तिमी घरमै उभिएका छौ, कतै जानु पर्दैन। र ऊ भन्न थाल्यो, अहो जसरी यस देहलाई म एक्लैले प्रकाशित गर्छु त्यसरी नै संसारलाई पनि प्रकाशित गर्छु। अष्टावक्रले भने, तिम्रो त्यो जे आत्यन्तिक साक्षी भावको रूप छ त्यो तिम्रो मात्र होइन, त्यो तिम्रो केवल केन्द्र होइन, त्यो सम्पूर्ण सृष्टिको केन्द्र हो। जसरी छालहरू फरक फरक छन् सागरको छातीमा, तर सागरको गहनतममा त सबै छालहरू एक छन्। माथि एउटा छाल सानो, एउटा छाल ठुलो, एउटा छाल सुन्दर, एउटा छाल कुरूप, एउटा छाल फोहोर, एउटा छाल सफा। माथि ठुला भेद छन्, तर सागरमा सबै जोडिएका छन्। जसलाई केन्द्रको स्मरण भयो उसको व्यक्तित्व गयो, फेरि ऊ व्यक्ति रहँदैन। त्यसैले जनक भन्छन्, जसरी देहलाई म एक्लै प्रकाशित गर्छु त्यसरी नै सारा संसारलाई पनि प्रकाशित गर्छु। यसैले या त सम्पूर्ण संसार मेरो हो वा मेरो केही पनि छैन। यी दुई कुरा मात्र सम्भव छन्, जसको बीचमा कुनै दृष्टि भए भ्रान्त छ। या त सम्पूर्ण संसार मेरो हो, किनभने म परमात्माको अंश हुँ, किनभने म नै परमात्मा हुँ, किनभने म नै सारा संसारको केन्द्र हुँ, किनभने मेरो साक्षी नै सारा संसारको साक्षी हो। त्यसैले या त सारा संसार मेरो हो या त फेरि मेरो केही पनि छैन, किनभने म छु नै कहाँ। साक्षीमा म त बाँकी रहँदिन, केवल साक्षी भाव मात्र बाँकी रहन्छ। त्यहाँ दावेदार त केही हुँदैन, कसले दाबी गर्नेछ कि सब मेरो हो। त्यसैले जनक भन्छन्, दुई सम्भावनाहरू छन्, यी दुई अभिव्यक्तिहरू हुन् धर्मको, या त पूर्ण वा शून्य। कृष्णले छाने पूर्ण, उपनिषदहरूले छाने पूर्ण, यो पूर्णबाटै सब निस्किन्छ, तैपनि पछाडि पूर्ण बाँकी रहन्छ। त्यो पूर्णमा नै सब लीन हुन्छ, तैपनि पूर्ण न घट्छ न बढ्छ। उपनिषदहरूले, कृष्णले, हिन्दूहरूले, सुफीहरूले छाने पूर्ण, बुद्धले छाने शून्य। यो जो जनकले वचन भने कि यसैले या त सब मेरो हो, पूर्ण परात्पर ब्रह्म छु, र या त फेरि केही पनि मेरो छैन, म परम शून्य छु, यी दुवै कुरा सत्य हुन्। बुद्धको वक्तव्य अधुरो छ, कृष्णको वक्तव्य पनि अधुरो छ। जनकको यस वक्तव्यमा पुरै कुरा भइहाल्छ। जनक भन्छन्, दुवै कुरा भन्न सकिन्छ। किन? किनभने यदि म नै सारा जगतको केन्द्र हुँ भने सारा जगत मेरो, तर जब सारा जगतको केन्द्र हुन्छु त म मात्र हुँदिनँ, मेरो मपन त धेरै पछाडि छुटिहाल्छ, धुलो जस्तो उडिरहन्छ पछाडि। यात्री अगाडि निस्किन्छ, धुलो पछाडि परिरहन्छ। त फेरि मेरो के? फेरि मेरो केही पनि छैन। अहो शरीरम विश्व परित्यज्य। आश्चर्य छ कि मेरो शरीर गयो, शरीरसँगै सारा जगत गयो, सारा त्याग घटी गयो। त्याग गरिँदैन, त्याग त बोधको एउटा अवस्था हो, त्याग कृत्य होइन। यदि कसैले भन्यो मैले त्याग गरेँ भने त्याग भएकै छैन, उसले त्यागमा पनि भोगलाई बनाइराख्यो। यदि कसैले भन्यो म त्यागी हुँ भने उसलाई त्यागको केही पनि थाहा छैन, किनभने जबसम्म म छ तबसम्म त्याग कसरी? त्यागको अर्थ छोड्नु होइन, त्यागको अर्थ जागेर हेर्नु हो कि मेरो केही नै छैन। छोड्नु कसरी? छोड्नु के? समातेको भए पो छोड्नु, भएको भए पो छोडौँ। तिमी बिहान उठेर यो भन्दैनौ कि हिँड अब सपनाको त्याग गरौँ। तिमी यो भन्दैनौ बिहान उठेर कि रात सपनामा सम्राट बनेको थिएँ, ठुला सुनौला महल थिए, रत्नजडित गहना थिए, धेरै टाढा टाढासम्म मेरो राज्य थियो, सुन्दर पुत्र थिए, पत्नी थिइन्। बिहान उठेर तिमी यो भन्दैनौ कि हिँड अब सब छोड्छु भन्यौ भने तिमी पागल देखिनेछौ। यदि तिमी बिहान उठेर गाउँमा ढुङ्गो पिट्न थाल्छौ कि मैले सब त्याग गरेँ, राज्यको, धनको, वैभवको, पत्नी बच्चा सब छोडेँ, मानिसहरू चकित हुनेछन्। उनीहरू भन्नेछन् कुन राज्य? हामीलाई त थाहै छैन कि तिमीसँग कुनै राज्य थियो। तिमी भन्नेछौ राति सपनामा थियो, त मान्छेहरू हाँस्नेछन् कि तिमी पागल भयौ। सपनाको राज्य छोड्न सकिँदैन। त्यसैले परम ज्ञानको सूत्र यही हो कि जब तिमीलाई देखिन्छ संसार केही पनि होइन त छोड्नुको के कुरा भयो? तर मानिसहरू छन् जो हिसाब राख्छन् कति छोडे भनेर। चीनमा एउटा ठुलो प्राचीन कथा छ। एउटा सम्राटको एउटै मात्र सन्तान थियो। त्यो सन्तान मरणशैयामा पर्यो। चिकित्सकहरूले हार मान्दै भने कि हामी केही गर्न सक्दैनौँ, बाँच्ने छैन, बाँच्नु असम्भव छ। यस्तो रोग थियो, कुनै उपचार थिएन, एक दुई दिनको कुरा थियो, जहिले पनि मर्न सक्छ। त्यसैले बुबा रातभर जागेर बसे। विदाई गर्ने बेला भएको थियो, आँखाबाट आँसु बगिरहे, बसिरहे। त्यस्तै 3 बजेतिर राति बुबालाई बसेकै ठाउँमा झप्की लाग्यो। झप्की लागेपछि एउटा सपना देख्यो कि एउटा धेरै ठुलो साम्राज्य छ उसको, जो ऊ मालिक छ। उसका 12 सन्तान छन्, धेरै सुन्दर युवा, कुशल, बुद्धिमानी, महारथी, योद्धा। उनीहरू जस्तो कोही व्यक्ति संसारमा छैन। धेरै धनको थुप्रो छ, कुनै सीमा छैन। ऊ चक्रवर्ती छ, सारा जगतमाथि उसको साम्राज्य छ। यस्तो सपना देख्दै थियो, त्यत्तिकै सन्तान मर्यो। पत्नी चिच्याएर रोइन्, उसको आँखा खुल्यो, चसक्क पर्यो, के गर्ने के नगर्ने भयो। किनभने भर्खरै अर्को राज्य थियो, 12 सन्तान थिए, धेरै धन थियो, यो सबै गयो र यता यो सन्तान पनि मर्यो। ऊ त ठगिए जस्तो भयो। उसकी पत्नीले बुझिन् कि कतै दिमाग त खराब भएन, किनभने सन्तानसँग उसको धेरै माया थियो, एउटा आँसु पनि आइरहेको छैन यतिखेर आँखामा। सन्तान जिउँदो थियो त रुन्थ्यो उसको लागि, अब सन्तान मरेपछि रोइरहेका छैनन् उसका बुबा। पत्नीले उसलाई हल्लाइन् र भनिन्, तिमीलाई केही त भएको छैन, किन रुँदैनौ? उसले भन्यो, कसको लागि रुने? 12 सन्तान थिए, ती मरे, ठुलो साम्राज्य थियो, त्यो गयो, तिनीहरूको लागि रुने कि यसको लागि रुने? अब म सोचिरहेको छु कस कसको लागि रुने, जसरी 12 गए त्यसरी 13 गए। त्यो पनि एउटा सपना थियो, यो पनि एउटा सपना थियो। किनभने जब त्यो सपना देखिरहेको थियो त यो सन्तानलाई बिल्कुल बिर्सिरहेको थियो, यी सबै राज्य सबै बिर्सिएको थियो। अब यो सपना बाँचियो त तिमी याद आयो, आज रात फेरि सुत्नेछु, फेरि तिमी बिर्सिनेछु। त्यसैले जो आउँछ जान्छ, अहिले छ अहिले छैन, दुवै आए अब दुवै गए। अब म सपनाबाट जागेँ, अब कुनै सपनामा रमाउने छैन। भयो धेरै, समय आयो, फल पाक्यो, झर्ने बेला भयो। त्याग घटिसक्यो। जनक अझै इन्चभर पनि हल्लिएनन्, जहाँ छन् त्यहीँ छन्, त्यही राजमहलमा जहाँ अष्टावक्रलाई निम्तो दिएर ल्याएका थिए, सिंहासनमा बसालेका थिए, त्यहीँ बसेका छन् अष्टावक्रको अगाडि। कतै कहीँ गएका छैनन्। राज्य चलिरहेको छ, ढोकामा गार्डहरू उभिएका छन्, नोकर सेवकहरू पङ्खा झुलाउँदै होलान्, सबै कुरा त्यस्तै छ। तिजोरी आफ्नै ठाउँमा छ, धन आफ्नै ठाउँमा छ। तर जनक भन्छन् आश्चर्य, त्याग घटी गयो। त्याग भित्री कुरा हो, त्याग अन्तरको कुरा हो, त्याग बोधको हो। यो अत्यन्त मूल्यवान सूत्र हो। तिमी जहाँ छौ त्यहीँ बसिरहन्छौ, तिमी जस्तो छौ त्यस्तै बसिरहन्छौ। क्रान्ति घट्न सक्छ, कुनै हिमाल चढ्नुपर्छ भन्ने छैन। जीवनमा कुशलता ल्याउनु छ भने जीवनलाई अभिनय सम्झिनु। यो नाटक हो, ढिलो चाँडो पर्दा उठ्नेछ, ढिलो चाँडो सबै बिदा हुनेछन्। मञ्च ठुलो छ मानौ, तर मञ्च मात्र हो, कति नै ठुलो भए पनि। यो प्रतीक्षालय हो, यहाँ क्यू लागेको छ, मृत्यु आउँछ जान्छ, मानिसहरू बिदा हुँदै जान्छन्, तिमी पनि बिदा हुनु छ। यहाँ जरा गाडेर उभिनुको कुनै आवश्यकता छैन, नत्र सधैँ दुखी हुनेछौ।
जनक भन्छन् कि एक क्षणमा मलाई देखियो कि शरीरसहित विश्वलाई त्याग गरेर म सन्यस्त भइसकेँ। यो कुनै कुशलताले गरिदियो, यो कस्तो उपदेश दियो, कस्तो कुशलता तपाईँको, यो कस्तो कला तपाईँको, कस्तो कुशलता, कस्तो गुरुसँग भेट हुन गयो। एव मया अधुना परमात्मा विलोक्यते। ओ म केवल परमात्मा देख्छु, म अरू केही देख्दिनँ। अब यो सबै परमात्माको नै रूप लाग्छ, उसैका तरङ्गहरू हुन्। जसरी पानीबाट तरङ्ग, फेन र बुलबुला भिन्न छैनन्, त्यसरी नै आत्मा विशिष्ट विश्व आत्माबाट भिन्न छैन। जसरी पानीमा छालहरू उठ्छन्, बुदबुदा उठ्छन्, फेन उठ्छ र पानीबाट अलग छैनन्, उठ्छ उसैमा र उसैमा हराउँछ, त्यसरी नै परमात्माबाट भिन्न यहाँ कोही पनि छैन। सबै उसैका बुदबुदा हुन्, सबै उसैको फेन हुन्, सबै उसैका तरङ्ग हुन्, उसैमा उठ्छन्, उसैमा लीन हुन्छन्। यथा तोयत तरङ्ग फेन बुदबुदा भिन्ना न। यस्तो मलाई देखिन थाल्यो प्रभु। जनक अष्टावक्रलाई भन्न थाले कि यस्तो म प्रत्यक्ष देखिरहेको छु। यो कुनै दार्शनिकको वक्तव्य होइन, यो एउटा अनुभव, गहिरो अनुभवबाट उठेको वक्तव्य हो कि यस्तो म देखिरहेको छु। तिमी पनि देख, यो केवल अलि दृष्टिको भिन्नताको कुरा हो, जसलाई पश्चिममा गेस्टाल्ट भनिन्छ। गेस्टाल्टको कुरा हो। गेस्टाल्ट शब्द धेरै महत्त्वपूर्ण छ। तिमीले कहिले देखेको होला, बच्चाको पुस्तकमा तस्बिरहरू बनेका हुन्छन्। एउटा तस्बिर यस्तो हुन्छ कि त्यसमा अलि ध्यान दिएर हेऱ्यो भने कहिले बुढी आइमे देखिन्छ, कहिले जवान स्त्री देखिन्छ। यदि तिमी हेरिरह्यौ भने परिवर्तन हुन थाल्छ। कहिले बुढी देखिन्छ, कहिले जवान स्त्री देखिन थाल्छ। तर एउटा कुरा तिमी अचम्म मान्नेछौ, त्यो तिमीले सायद ध्यान नदिएको हुन सक्छौ। दुवैलाई तिमी एकसाथ हेर्न सक्दैनौ। यद्यपि तिमीले दुवै हेरिरहेका छौ, त्यही तस्बिरमा तिमीले बुढी देखिसकेका छौ, त्यही तस्बिरमा जवान स्त्री देखिसकेका छौ। अब तिमीलाई थाहा छ कि दुवै यो तस्बिरमा छन्, तैपनि तिमी दुवैलाई एकसाथ हेर्न सक्दैनौ। जब तिमी जवानलाई हेर्छौ बुढी हराउँछे, जब तिमी बुढीलाई हेर्छौ जवान हराउँछे, किनभने त्यही लकिरहरू दुवैको लागि प्रयोग भइरहेका छन्। त्यसलाई जर्मन भाषामा गेस्टाल्ट भनिन्छ। गेस्टाल्टको मतलब हुन्छ हेर्ने एउटा ढङ्गले चिज एक प्रकारको देखिन्छ, अर्को ढङ्गले अर्को प्रकारको देखिन्छ। चिज त उही हो, तर तिम्रो हेर्ने ढङ्गले सारा अर्थ बदलिदिन्छ। संसार यही हो, अज्ञानी पनि यसलाई हेर्छ त अनन्त वस्तुहरू देखिन्छन्। एउटा गेस्टाल्ट एउटा ढङ्ग भयो, फेरि ज्ञानी यसैलाई हेर्छ, अनन्त हराउँछ, अनेक अनेक रूप हराउँछन्, फेरि एउटा विराट देखिन्छ। जनक भन्न थाले, एव मया अधुना परमात्मा विलोक्यते, एउटा परमात्मा देखिन थाल्यो। यी सबै रुखहरू उसैको हरियाली हुन्, यी फुलहरू उसमै रङ्गीन भएर फुलेको छ, फुलहरूको गन्ध उसैको हावासँग खेलाखेल गरिरहेको छ, आकाशमा घुमिरहेका बादलहरू उसैमा बेरिएको छ, तिम्रो भित्र उही सुतेको छ, बुद्ध र अष्टावक्रको भित्र पनि उही उही जागेको छ, ढुङ्गामा उसैको सघन तन्द्रा भारी परेको छ, जागरण सुरु भएको छ, तर उही उसकै सबै रूप हुन्, कतै उल्टो उभिएको छ, कतै सोझो उभिएको छ। त्यसैले वैज्ञानिकले लेखेका छन् कि रुखहरूको टाउको जमिनमा गाडिएको हुन्छ, किनभने रुखहरूले जमिनबाट भोजन गर्छन् त उनीहरूको मुख जमिनमा हुन्छ, जमिनबाट नै भोजन गर्छन्, पानी लिन्छन्, उनीहरूको मुख जमिनमा हुन्छ र खुट्टा आकाशमा उभिएका हुन्छन्, शीर्षासन गरिरहेका छन् रुखहरू। यो कुरा वैज्ञानिकले सिद्ध गर्ने कोसिस गरेका छन् कि बिस्तारै हामी पुरै मानवको विकासलाई यसै आधारमा बुझ्न सक्छौँ। फेरि कुकुर छन्, बिरालोहरू छन्, सिंह छन्, चितुवा छन्, यिनीहरूको टाउको अलि माथि उठेको छ, समानान्तरबाट अलि परिवर्तन भयो, टाउको अलि माथि उठ्यो, कोण बदल्यो। फेरि बाँदरहरू छन्, ती बस्न सक्छन्, ती लगभग जमिनबाट 90 डिग्रीको कोण बनाउन थाले, तर उभिन सक्दैनन्। रुखहरू शीर्षासन गरिरहेको मानिस हुन्, फेरि मानिस छ, ऊ सोझो उभियो, 90 डिग्रीको कोण बनाउँछ, रुखभन्दा ठिक उल्टो भइगयो, टाउको माथि भयो, खुट्टा तल भए। सबै एउटैको खेल हो, कतै उल्टो उभिएको, कतै सोझो, कतै लम्पसार, कतै सुतेको जागेको, कतै दुःखमा डुबेको, कतै सुखमा, कतै अशान्त, कतै शान्त, तर तरङ्गहरू सबै एउटैका हुन्। यथा त्वेत तरङ्गा फेन बुदबुदा भिन्नान्, जसरी पानीबाट तरङ्ग, फेन, बुदबुदा भिन्न छैनन्, त्यसरी नै आत्माबाट कोही पनि भिन्न छैन, सबै अभिन्न छ। जागेर हेर्दा, विवेक गर्दा, बोधपूर्वक हेर्दा, जसरी ध्यान दिएर तिमी वस्त्रलाई हेऱ्यौ भने पाउँछौ के? तन्तुहरूको जाल मात्र पाउँछौ। एउटा धागो तेर्सो, एउटा धागो सोझो, यसरी राखेर मात्र वस्त्र बन्छ। तन्तुहरूको जाल हो वस्त्र, तैपनि हेर मजा, तन्तुहरूलाई लगाउन सक्दैनौ, वस्त्रलाई लगाउँछौ। यदि धागोको थुप्रो राखियो भने त्यो लगाउन सकिँदैन। यद्यपि वस्त्र पनि धागाको थुप्रो नै हो, केवल आयोजनको फरक हो। तेर्सो उभिँडो धागोको बुनाट छ भने वस्त्र बन्यो।
त्यसैले वस्त्रले तिमी आफूलाई ढाक्छौ, तर यसले के फरक पार्छ? जनक भन्दैछन् कि परमात्मा कतै हरियो भएर रुख छ, कतै रातो भएर गुलाबको फुल छ, कतै पानी छ, कतै पहाड पर्वत छ, कतै चन्द्रमा तारा छ। यी सबै उसैको चैतन्यका फरक फरक सङ्घटनाहरू हुन्। यसरी वस्त्रलाई धागोले बुनिन्छ, फेरि त्यसैबाट तिमी अनेकौं प्रकारका वस्त्र बुन्छौ। गर्मीमा लगाउनको लागि पातलो पातलो, जाडोमा लगाउनको लागि मोटो मोटो, फेरि त्यसैबाट तिमी सुन्दर असुन्दर, गरिबको र धनीको सबैको प्रकारका वस्त्र बुन्छौ। त्यसैबाट तिमी हजारौं रूपका निर्माण गर्छौ। यद्वत् पट तन्तु मात्रम, जसरी वस्त्र केवल तन्तु मात्र हुन्, इदम विश्वम आत्मतन्मात्रम, यस्तै यो सारा अस्तित्व पनि आत्मरूपी तत्त्वबाट बुनिएको छ। जसरी विचार गर्दा वस्त्र तन्तु मात्र हुन्छ, त्यसरी नै विचार गर्दा यो संसार आत्मा मात्र हो। जसरी तिमीले उखुबाट चिनी निकाल्यौ त चिनीमा उखुको रस व्याप्त हुन्छ, त्यस्तै चैतन्यमा परमात्मा व्याप्त छ। म भित्र परमात्मा व्याप्त छ, तिमी भित्र परमात्मा व्याप्त छ र तिमी परमात्मामा व्याप्त छौ। आत्माको अज्ञानले संसार भाषित हुन्छ र आत्माको ज्ञानले भाषित हुँदैन। गेस्टाल्ट बदलिन्छ, हेर्ने ढङ्ग बदलिन्छ। जसरी कि डोरीको अज्ञानले सर्प भाषित हुन्छ, रातको अन्धकारमा डोरी देख्यौ, तर्सियौ, सम्झ्यौ सर्प हो, भाग्न थाल्यौ, लौरो लिएर मार्न थाल्यौ र फेरि कोही दियो लिएर आयो त लौरो हातबाट झर्नेछ, डर विलिन हुनेछ। प्रकाशमा देखियो सर्प छैन, डोरी हो। डोरीलाई डोरीको रूपमा हेर्न नसक्दा सर्प थिएन, केवल आभास थियो। आत्मालाई आत्माको रूपमा हेर्न नसक्दा संसार छ। जसले आफूलाई जाने उसको संसार मेटियो। यसको अर्थ यो होइन कि ढोका, झ्याल, पर्खाल, पहाड, ढुङ्गा हराउनेछन्, होइन, यी सब रहनेछन्, तर यी सब एकमा नै विलिन हुनेछन्। यी एकै विविध तरङ्गहरू हुनेछन्, फेन, बुदबुदा। जसले आफूलाई जान्यो उसको संसार समाप्त भयो, जसले आफूलाई जानेन उसको संसार कहिल्यै समाप्त हुँदैन। संसार छोडेर तिमी आफूलाई जान्न सक्दैनौ, तर आफूलाई जान्यौ भने संसार छुट्यो। त्यागका दुई धाराहरू छन्। एउटा धारा जसले भन्छ कि संसार छोड्यौ भने तिमी आफूलाई जान्न सक्छौ। दोस्रो धारा छ जसले भन्छ आफूलाई जान संसार छुटेकै छ। पहिलो धारा भ्रान्त छ। संसार छोडेर तिमी आफूलाई जान्न सक्दैनौ, किनभने संसार छोड्दा पनि संसारको हुनाले भ्रम बाँकी रहन्छ। अब जो मानिस संसार छोडेर भाग्छ ऊ भन्छ संसार माया हो, तैपनि भाग्छ। अनि उसलाई सोध कि यदि माया हो भने किन भागिरहेको छौ, कसलाई छोडेर जाँदैछौ? ऊ भन्छ धन त माटो हो, फेरि धनबाट यति तर्सिएको किन हो, फेरि यति डराएको किन हो? दोस्रो धारा धेरै गहिरो र सत्यको नजिक छ कि तिमी दियो बाल र डोरीलाई डोरीकै रूपमा देख त संसार गयो, सर्प गयो। आत्माको अज्ञानले संसार भाषित हुन्छ र आत्माको ज्ञानले भाषित हुँदैन। आत्मालाई देख संसार देखिँदैन, संसारलाई देख आत्मा देखिँदैन। दुई मध्ये एउटा मात्र देखिन्छ, दुवै एकसाथ देखिँदैनन्। यदि तिमीलाई संसार देखिँदैछ भने आत्मा देखिँदैन, आत्मा देखिन थाल्यो भने संसार देखिँदैन। यी दुवैलाई एकसाथ हेर्ने कुनै उपाय पनि छैन। संसार आत्मज्ञानको अभाव हो। जब आत्मज्ञानको उदय हुनेछ त संसार गयो र सबै रूपान्तरित हुन्छ। जो हामी जान्न चाहन्छौँ त्यो हामी जानिहाल्छौँ, जो हामी चिन्न चाहन्छौँ त्यो हामी चिनिहाल्छौँ। हाम्रो अभिप्राय नै हाम्रो जीवनको सार्थकता बन्छ। यो संसारबाट जाग्नु छ भने संसारसँग जुन्नु हुँदैन। यो संसारबाट जाग्नु छ भने केवल भित्र जाग्ने कोसिस गर्नुपर्छ। भित्र हल्लाउनु आफूलाई, जगाउनु आफूलाई, आफ्नो जागृतिले सबै हुन्छ। जागरण महामन्त्र हो, एक मात्र मन्त्र। धेरै धेरै धन्यवाद।